अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, जय गीत जय सङ्गीतको अभियान बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा झङ्कार लाइभ सोमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म शीतल शर्मा। हामी उपस्थित भइसकेका छौँ। घडीले 5 बजाइसकेको छ। एनटिभी प्लसको पर्दामा तपाईँले यति बेला हेर्दै हुनुहुन्छ झङ्कार लाइभ सो। प्रत्येक दिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म हामी तपाईँको माझमा विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउनको लागि र सुरुवाती चरणमा भएको कारणले तपाईँसँग प्रत्यक्ष कुराकानी हामीले गरेका छैनौँ, केही दिनमा पक्कै पनि गर्नेछौँ। र गीत सङ्गीतलाई अत्यन्त नजिकबाट माया गर्नुहुने, विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतको विकास गर्नुपर्छ भन्ने भावना राखेका व्यक्तित्वहरूसँग हामी कुराकानी पनि जोड्दै आएका छौँ। आज पनि पक्कै पनि हामी केही विशेष प्रस्तुतिका साथमा उपस्थित भइसकेका छौँ। तर भने यो कार्यक्रमको सुरुवातमा तपाईँको लागि साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ। झङ्कार लाइभको सुरुवातमा तपाईँको लागि यो सुमधुर साङ्गीतिक आवाज राखिसकेका छौँ। पक्कै पनि तपाईँले आनन्द लिनुभएको छ। हामीले यसरी विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउने नै छौँ र विभिन्न विधामा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्ने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी हामी जोड्दै जानेछौँ र जोडी पनि रहेका छौँ। आज पनि केही विशेषका साथ छौँ हामी। तपाईँले झङ्कार लाइभ सो साँझ 5 बजेदेखि 6:30 बजेसम्म हेर्दै आउनुभएको छ र झङ्कार सङ्गीत संवाद बिहान 7 बजेदेखि 8 बजेसम्म पनि हेर्दै आउनुभएको छ। हामी सुरुवाती चरणमा छौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको लागि पनि हामी एकदमै आशावादी छौँ र आजको यो नयाँ श्रृङ्खलामा पनि आज एकजना व्यक्तित्व हुनुहुन्छ जसमा एकदमै अन्तर्निहित प्रतिभा छ, आफैमा कम्पोजर हुनुहुन्छ। सुमधुर स्वरको कुरा गऱ्यौँ भने अत्यन्त सुमधुर स्वर छ उहाँको। विभिन्न विधागत रूपमा अगाडि बढिरहनु भएको छ। आज हामी उहाँसँग भलाकुसारी गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ अत्यन्त लोकप्रिय गायक भुवन राई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु। भुवनजी,
धन्यवाद, नमस्ते। र सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका होइन, जस्तो झङ्कार लाइभ सो हेरिरहनुभएका सबैमा मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
कसरी दिन बिताउनु भएको छ?
अहिले चाहिँ मेरो भर्खरै अब पाँचौँ मेरो एल्बम सम्मान मेरो रिलिज गरेँ मैले।
हजुर,
र भर्खरै गीत पनि बज्यो हाम्रो होइन अब, अनि त्यो गाना जुन भिडियो आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू, त्यो प्रमोसनमा नै छु र कम्पोज पनि गरिरहेको छु गीतहरू।
एकदमै। हजुर
अहिले रिसेन्टली डाक्टर भोलाइजलज्यूको शब्दमा काम गरिरहेको छु होइन।
हजुर,
यसरी नै बितिरहेको छ सङ्गीत ढङ्गले नै।
व्यस्त नै हुनुहुन्छ।
ठिक ठिकै व्यस्तै भन्नु पर्यो।
तर फुर्सदिलो पनि बन्न सकिन्छ, आफूले म्यानेज गर्ने कुरा हो टाइमको।
हजुर। म एकदम, किनकि हामी एउटा सरकारी जागिरी होइन, हामी प्राइभेट अब म्युजिक कम्पोज गाउनु भनेको त आफ्नो इच्छाको कुरा हो होइन।
हो, जागिर जस्तो भए पनि आत्मसन्तुष्टि भए पुग्छ।
पुग्छ अनि हामीले टाइम म्यानेज गर्न सकिन्छ।
हजुर
जस्तो अब आजै काम गर्नुपर्छ भन्ने पनि छैन होइन, भोलि सार्दा पनि सकिन्छ।
हजुर,
त्यस जस फुर्सदिलो पनि भन्नु पर्यो।
पक्कै पनि एउटा साङ्गीतिक यात्रामा हुनुहुन्छ भुवन सुप्तिहाङ राई, पूर्वेली ठिटो।
हजुर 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 हजुर
हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदमै गीत सङ्गीतमा एकदमै अब्बल स्रष्टा गायक धेरै हुनुहुन्छ, त्यो मध्ये हजुर पनि एक हुनुहुन्छ।
हजुर एकदम हजुर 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 भन्नु पऱ्यो, जस कोसिस गरिरहेको छु।
उदयपुरबाट एउटा साङ्गीतिक यात्रा सुरु भयो, त्यहाँको त्यो माहौल कस्तो थियो सुरुको पल?
मेरो उदयपुर हो। हजुर। सुरुमा अब एउटा म गाउँमा जन्मेको होइन, म उदयपुरको बसा भन्ने ठाउँ, मेरो 7 नम्बर साउरी टोल भन्छ, जुन आजभन्दा 20 वर्ष अगाडि चाहिँ हामी त्यहाँबाट चाहिँ गाडी हेर्नलाई, हामी त्यो गाडी चढ्नलाई त कुरै छाडिदियौँ होइन, गाडी हेर्नलाई पनि हामी बसहरू हेर्नलाई पनि हामी सप्तरीको फतेपुर भन्ने ठाउँमा आएर हामी हेर्थ्यौँ।
हजुर, आहा, हजुर, एकदमै,
त्यो गाडीहरू वरिपरि घुम्दै यस्तो दिवा सेवा लेखेको गाडीहरू हामी हेर्थ्यौँ होइन।
हजुर हो, आहा,
भनौँ त्यस्तो एउटा थियो त्यो होइन, हेर्नलाई मात्रै भनेपछि त्यहाँ त केही नजाने हामी हिँडेरै मात्रै हिँड्थ्यौँ भने एउटा गाउँ थियो होइन।
गाडी चढ्ने भन्दा पनि हेर्ने रहर। हजुर, आहा,
अब अहिले आएर डेभलप हुने क्रममा छ र त्यो गाउँबाट म चाहिँ म्युजिकमा काठमाडौँ आउँदा होइन, जस्तो भन्दा अगाडिको कुरा, जस्तो म एउटा क्लबमा म डान्स गर्थेँ।
हजुर हो, हजुर
अब एउटा अहिले पनि नवप्रतिभा हाम्रो जनसांस्कृतिक परिवार छ एउटा होइन, जुन अहिलेसम्म हामी तिहारमा हरेक प्रोग्राम अझै पनि छ र हाम्रो धेरै डेभलप पनि गरिरहेको छौँ क्लबलाई।
हजुर
अहिले हामी 300-400 मान्छेलाई हामी क्याटरिङ सर्भिसहरू डिजीहरू अझै पनि दिन्छौँ हामी त्यो क्लबबाट होइन।
हजुर
त्यस कारण विभिन्न सङ्घ संस्थामा कहिलेकाहीँ हुँदाखेरि स्पोन्सर पनि क्लबहरूले गरिरहेको हुन्छ होइन।
हजुर
त्यो क्लब चाहिँ मैले नै स्थापना गरेको नवप्रतिभा, जुन बेला सानो हामी डान्स चाडपर्वमा नाच्दाखेरि र सुरुमा चाहिँ मैले त्यसरी आएँ।
हजुर
पछि बुझ्दै जाँदाखेरि हामीले चाहिँ रेडियो मेरो बज्थ्यो, बाजेको रेडियो थियो। अब त्यतिखेर रेडियो बजाउने भनेपछि कमी मात्राको घरमा रेडियो हुन्थ्यो क्या, चाहिँ मेरो बाजेले गाउँको घरमा खम्बामा चाहिँ किल्ला गाडेर टक्क त्यो रेडियो झुन्डाएर 24 घन्टा बजाउनु हुन्थ्यो होइन।
हजुर, हो, एकदमै, आहा,
अनि मलाई पनि कहिलेकाहीँ त्यो सानोमा जाँदा स्कुल जाँदा ओर्दा आउँदाखेरि त्यो रेडियो बजिरहँदाखेरि छेउमा बसेर म यसरी हेरिरहन्थेँ क्या रेडियो। अनि त्यो मान्छे कति मान्छे होला रेडियोमा होइन, यति धेरै भन्ने मलाई चाहिँ हुन्थ्यो।
पक्कै पनि,
मलाई चाहिँ के लाग्थ्यो, कुन दिन अब बाजे नभएको बेला चाहिँ म रेडियो चाहिँ फुकालेर होइन म मान्छे हेर्नु पऱ्यो भनेर मलाई चाहिँ जहिले नि हुन्थ्यो त्यो।
हजुर, उत्सुकता
तर त्यो हुँदाहुँदै पछि चाहिँ मैले रेडियो नै मैले बाजे जिल्ला जाँदाखेरि मैले रेडियो पनि होइन फुटाएर मैले हेर्दा मान्छे रहेनछ, एउटा इन्जिन मात्रै रहेछ होइन।
भनेपछि खतरा मान्छे है।
अनि त्यो पस्दाखेरि पछि थाहा पाउनुभयो। अनि बाजेले चाहिँ मलाई जेस पिट्नुभयो। अनि मलाई जहिले पनि मेकानी भन्नुहुन्थ्यो क्या, मेकानी बनाउने रेडियो खालि बिग्रियो कि रेडियो केही बिग्रियो कि बाजे मेकानीले यस्तो बनाएको होला भन्ने कुरा मलाई बाजेले गर्नुहुन्थ्यो।
अह, पक्कै पनि एउटा बाल्य अवस्था। हजुर
तर पनि त्यो रेडियोले आज जुन फुटाएँ, आज रेडियो नेपाल जुन रेडियोमा गाइरहेको छु होइन।
हजुर हो,
अनि पछि पछि नारायण गोपाल, दिप श्रेष्ठ अनि हाम्रो बच्चु कैलाश सरको गीतहरू, अरुण थापा गीतहरू आउनु थाल्यो रेडियोमा, अनुरोध सङ्गीत। अनि हुबहु चाहिँ कपी गर्दै आफूले पनि गर्दा गर्दै गर्दा गर्दै अब एक दिन यस्तो समय आयो, मेरो काका स्वर्गीय भूमिराज राई हुनुहुन्थ्यो काठमाडौँमा, उहाँ इन्जिनियर।
हजुर, अह
अनि उहाँ काठमाडौँबाट घर जाँदाखेरि चाहिँ मैले त्यो नाचेको, मैले गाएको देख्नुभयो क्या उहाँले।
हो,
अनि त्यो देख्दाखेरि उहाँले मलाई एकदम प्रतिभा तिम्रो छ होइन, तर गाउँमा यस्तो गाउँमा बसेर हो हो अनि उहाँले चाहिँ काठमाडौँ नै जानुपर्छ।
अग्रजको देखासेखी गर्दै आफूलाई निखार्दै लैजानु भयो। जस्तै भुवनजी, यो रेडियो फुटालेको कुरा छ नि, कति वर्ष अगाडि?
हजुर हजुर हजुर, यो धेरै पहिला म करिब त्यो 10-12 वर्षकै थियो होला भनौँ, किनभने अब 10-12 11-12 वर्षको थियो होला म।
सानो हुँदा। हजुर
अनि त्यही रेडियो फुटाएकोले अनि त्यस काकाले आज यहाँ मलाई ल्याउनु भयो होइन।
हजुर, आफ्नो काकालाई आइडल पर्सन मान्नुहुन्छ।
अरे अनि मलाई जहिले यो रेडियो फुटाएको मेरो काकालाई म एकदमै उहाँलाई मान्छु।
हामी पनि उहाँलाई झङ्कार लाइभ सो मार्फत सम्मान व्यक्त गर्छौँ।
हजुर, उहाँ चाहिँ एक पृथक हुनुहुन्थ्यो परिवारमै।
हजुर
उदयपुर जस्तो बसामा हाम्रो एउटा फ्यामिलीमा जन्मेर पनि उहाँ चाहिँ एउटा पृथक टाइपको हुनुहुन्थ्यो कि सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, आफ्नो सबैलाई आफ्नो सकेको चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ उहाँको भावना थियो।
हजुर,
र मलाई पनि आज उहाँकै एउटा प्रेरणा हो, मैले पनि सक्ने किसिमको त्यस्तो छ भने मैले सबैलाई हेल्प गर्छु होइन।
पक्कै पनि आफूलाई साथ दिने, माया गर्ने सबैलाई मनमा राख्नु भएको छ, सधैँ मनमा राख्नुहोला।
हजुर, हो हो हो, एकदम।
यति बेला हामी झङ्कार लाइभ सोमा छौँ, तपाईँसँग कुराकानी हामी गर्ने नै छौँ। यति बेला गीत सङ्गीतको हामी एउटा अभियानमा पनि छौँ, फेरि पनि एउटा साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा। मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो, बाँचुन्जेल गरौँ रमाइलो।
चच हुई सरर चट।
वर्षौँपछि दसैँमा नफर्क्यो परदेशी, स्वर्ग जस्तै लाग्छ रे आफ्नै गाउँ बेसी। वर्षौँपछि दसैँमा नफर्क्यो परदेशी, स्वर्ग जस्तै लाग्छ रे आफ्नै गाउँ बेसी। रोटी पिङ लिङ्गे पिङ खेल्दा बेग्लै मजा, भन्दो होला आफ्नै मनले अब मुगलान नजा। आयो दसैँ आयो तिहार, घुम्दै फिर्दै घर दैलोमा, मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। सेलरोटी र बाह्र पोली खाने अन्न पिनी, रातो टिका जमरालाई आशीर्वाद लिने।
मन खोलेर नाच्ने गाउने हो यसपालिको देउसी भैलोमा। कहिले घाम कहिले झरी कहिले घमाइलो, कहिले घाम कहिले झरी कहिले घमाइलो, जिन्दगीको छैन भरोसा, बाँचुन्जेल गरौँ रमाइलो, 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 बाँचुन्जेल गरौँ रमाइलो।
बाँचुन्जेली गर्यौं रमाइलो। पक्कै पनि अत्यन्त सुमधुर स्वर, शब्दको कुरै नगरौँ, अत्यन्त मिठास रहेको छ। पछिल्लो पुस्ताकी चर्चित गायिका मेलिना राईको सुमधुर आवाजमा र अझै गीत सङ्गीतलाई विदेशको भूमिमा रहेर पनि अत्यन्त माया गर्नुहुने शब्द सर्जक टी माया राई, जसको शब्दमा अत्यन्त मिठास छ, हामीले तपाईँको माझमा यो प्रस्तुति राखिसकेका छौँ। र विशेष गरी एउटा जन्मदिने आमाले छोरीलाई समर्पित गरेको गीत रहेको थियो यो दसैँ तिहारको गीत। तपाईँले हेरिसक्नु भएको छ। केली राई उहाँको छोरी विदेशको भूमिबाट नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्नुभएको छ। हामी पनि जय गीत जय सङ्गीतको अभियानमा छौँ। यति बेला झङ्कार लाइभ सो मार्फत हामी उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छौँ। यस्तै यस्तै गीत सङ्गीत मार्फत मनोरञ्जन दिने क्रममा छौँ हामी र दिँदै जानेछौँ। र विशेष गरी आज हामीसँग भुवन सुप्तिहाङ राई हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीलाई फेरि पनि अगाडि बढाउँछौँ। भुवनजी, एउटा सानो बाल्यकालमा रेडियो फुटाएर आफ्नो काकाको प्रेरणाबाट अगाडि बढेको मान्छे, एकदम सङ्घर्ष पक्कै पनि भयो।
हजुर, हजुर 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 हजुर, एकदम एकदम
कस्तो कस्तो बाधा अवरोध आउँदो रहेछ सुरुको दिनमा?
धेरै। अब त्यो प्रायः जसो अब कस्तो भने म्युजिकमा अथवा कुनै पनि लागिरहनुभएका मान्छे भनौँ महानुभावहरूलाई पनि थाहा हुनसक्छ होइन, एउटा स्ट्रगल भनेको कस्तो हुन्छ।
हजुर, अह हो,
अब आफ्नै विषयमा कुरा गर्ने हो भने अब कस्तो भने गीतहरू माग्नु जाँदा पनि धेरै टाइम लाएर
अह कि त दिनै नखोज्ने होइन? अह
कुर्नुपर्ने, प्लस फेरि कुरा भेट्दा पनि उहाँहरूले फेरि अर्को दिन थप्ने होइन, जस्तो हप्ता दिनपछि भेटौँ अनि फेरि त्यो फेरि हप्ता दिनपछि भेटौँ र त्यस्तो सङ्गीतहरू पनि त्यस्तै होइन।
हजुर हो,
त्यो त एउटा सङ्गीतमा लाग्ने मान्छेलाई अवश्य पनि हुन्छ। र प्लस कस्तो भने मेरो चाहिँ एउटा फ्यामिलीमा चाहिँ म्युजिकलाई त्यति धेरै रुचाइएको वस्तु थिएन।
हजुर,
म्युजिक एउटा मेरो चाहिँ किनभने मैले बाजेको रेडियो फुटाएर गरे पनि मेरो बाजे सङ्गीत त्यति धेरै मन पराउनुहुन्थ्यो।
धेरैको परिवारमा त्यस्तो हुन्छ।
तर उहाँको एउटा के चाहिँ थियो भने उहाँको दिमाग चाहिँ एउटा रेडियो नेपाल जस्तो ठाउँमा गएर हामी जस्तो मान्छे, फ्यामिली एउटा किसान परिवारको मान्छे, गाउँमा बसेको मान्छे चाहिँ गायक बन्दैन, गाउन सक्दैन, पढी लेखेको अझ धेरै धेरै ठुलो एउटा घराना होइन को मान्छेले एउटा गाउने हो भनेर सायद त्यो उहाँहरूलाई थियो।
हजुर हो, हजुर,
तिमी नाच, बिहा कार्यमा नाच, देउसी भैलोमा यति नै हो तिम्रो होइन, योभन्दा उता जाने सपनाहरू चाहिँ जीवनमा नसोच्नु त्यसरी भन्नुहुन्थ्यो उहाँहरूले।
अह त्योभन्दा बढी सोच्नु भएन, त्यस्तो भन्नुहुन्थ्यो।
तर मलाई चाहिँ के लाग्थ्यो भने एकदमै त्यो भित्रबाट हुन्छ नि एउटा गीत रेकर्डिङ गरौँ भन्ने।
हजुर
अनि पछि मेरो फुपू उहाँ पनि बितिसक्नुभयो, उहाँले चाहिँ मलाई काकाले त्यो जुन मलाई अफर गर्नुभयो काठमाडौँ आउने भनेपछि मैले फुपूलाई चाहिँ, फुपूले चाहिँ मलाई एकदम प्यारो एकदम हुर्काइ बढाइ होइन गर्नुभयो।
हजुर,
अनि उहाँले चाहिँ फुली हुन्छ नि ए के भन्छ बुलाकी, अनि त्यो बुलाकी चाहिँ उहाँले दिएर मलाई काठमाडौँ खर्च चलाउँदै गर्नु केही समय।
हजुर, बुलाकी, हजुर,
अनि त्यसपछि चाहिँ अब अरू हेरौँला भन्ने कुराहरू भयो। अनि पछि असनमा बेचे जस्तो लाग्छ, अहिले बेचेको जस्तो लाग्छ त्यो सुन होइन।
हजुर,
त्यतिखेर चाहिँ बारेनी भरको रहेछ क्या त्यो बुलाकी, हजुर बुलाकी होइन।
हजुरको रहरले गर्दा एउटा बुलाकी। हजुर
अनि त्यो त्यस्तो उहाँले मलाई फुपूले त्यसरी दिनुभयो। आएँ म यहाँ आएर बालाजु बस्थ्यौँ हामी। अनि म नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बालाजुकै सरकारी स्कुलमा काकाले मलाई 8 क्लासमा एडमिसन गराइदिनु भयो।
हजुर हजुर, आहा,
अनि त्यस पश्चात चाहिँ अनि म त्यहाँ पढेँ। अनि पढ्दा पढ्दै मैले 54 सालमा मैले त्यहाँ एसएलसी गरिसकेपछि अनि अङ्कलले मलाई सोध्नुभयो एउटा म्युजिक सिक्ने कि अब एकाडेमिक ढङ्गले आफ्नो एजुकेसनलाई अगाडि लाने भन्ने कुराहरू पनि भयो। अनि एउटा त्यत्रो सपना त्यत्रो वञ्चित हुँदा हुँदै पनि एउटा म्युजिकमा आएको मान्छे म होइन, अब यता गर्दै एउटा म्युजिकमा चाहिँ जाउँ भनेर डोरेमी सङ्गीत पाठशालामा चाहिँ मलाई उहाँले नै एडमिसन गराइदिनु भयो, मेरो गुरु गुरुदेव कामत होइन।
हजुर हो,
अनि त्यसरी नै फेरि मैले
एकदमै आफूलाई निखार्नको लागि
मैले 6 वर्ष, 5-6 वर्ष, 6 वर्ष मैले उहाँसँग गुरु थापेर मैले डोरेमीमा सङ्गीत सिकेर अनि पछि अब यसरी गाएँ।
सङ्गीत विद्यालय जोइन गर्नुभयो। हजुर। सुरु सुरुमा गुनगुनाएका गीतहरू याद छ?
हजुर, मैले गाउँथेँ अब जस्तो अब नारायण गोपालको गाना, दिप श्रेष्ठ दाइहरूको गानाहरू धेरै।
हजुर।
अहिले यस्तो सम्झिँदाखेरि मलाई आफैलाई पनि अचम्म लाग्छ क्या, अब किन माया प्रीतिका गीतहरू धेरै हुन्थ्यो, ट्रेजेडी गानाहरू।
हो, अहिले पनि त्यस्तै हुन्छ, हामी देखिरहेको हुन्छौँ।
अनि त्यत्रो उमेरमा कसरी यस्तो गीतहरू गाएछु भन्ने फिल हुन्थ्यो क्या मलाई। त्यस्तो ट्रेजेडी सङ भनेको त एउटा ट्रेजेडी परेको मान्छेलाई, बिछोडेको मान्छेले गाउने गीत पो त होइन।
हजुर हो,
अनि त्यो सानोमै त्यसरी गीत गाउँदाखेरि
सुरुमा अब सिक्दै हुनुहुन्छ तर त्यस्तो गीत गाउँदा आफूलाई पनि अचम्म लाग्थ्यो।
त्यति त्योभन्दा अगावै हामी गाउँथ्यौँ क्या, सिक्नुभन्दा नै अगाडि नै।
हजुर हो।
जस्तो अब यो बितेका कुराले केही चोट लाग्दा, तिमी सामु नहुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन्छ, मेरी मायालु मेरी मायालु, यस्तो टाइपको गीतहरू गाइन्थ्यो कि हामी।
वाह, एकदमै सानोमै पनि मेरी मायालु भन्न लाग्नुभयो।
अनि त्यो सानोमै बचपनमै अनि अहिले सोच्दा चाहिँ त्यस्तो बचपनको गीत कसरी गाइएछ, यस्तो ट्रेजेडी गीत, यो त ट्रेजेडी गीत पो रहेछ भनेर जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ आफूलाई त्यो लाग्छ।
अहिले फिल हुन्छ, सुरुको दिनको कुरा सम्झिँदा रमाइलो पनि लाग्छ।
त किनभने त्यतिखेर त अब रोमान्टिक गाउनु पर्ने हो नि त होइन।
हो।
र पनि अब जस्तो त्यस्तो नारायण गोपाल गीतहरू हुन्थ्यो होइन, तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए सधैँ चोट पायो, अब यस्तो गीतहरू होइन गाइन्थ्यो।
वाह, धेरै गीतहरू गुनगुनाउनु भयो।
अनि अहिले आफूलाई आउँदाखेरि अहिले आउँदा
सिक्दै जाने क्रममा पहिलो एल्बम कति सालमा?
हजुर, मेरो चाहिँ एल्बमको कुरा गर्दा मेरो फर्स्ट एल्बम चाहिँ मैले 59 सालमा मैले निकालेँ होइन। त्यो चाहिँ कस्तो भने आर्थिक मलाई थिएन त्यतिखेर म्युजिक मलाई, किनभने घरबाट त पुरै अब ढोकाइ लगाइएको थियो म्युजिकमा, नगाउनु होइन, एउटा सपोर्टै थिएन।
हजुर। सबै कुरामा आर्थिक जोडिएको हुन्छ। हजुर, सपोर्ट थिएन एकदमै। हो।
तर पछि चाहिँ के भयो भने मेरो आन्टी, मेरो छ्यामा, म जहिले पनि उहाँको नाम छुटाउँदिनँ, बिमला राई, र मेरो मामा मेरो मामा अशोक राई हुनुहुन्थ्यो होइन।
हजुर, हामी पनि सम्मान व्यक्त गर्छौँ। हजुर।
उहाँ चाहिँ बिमला राई मेरो आन्टी चाहिँ युकेमा हुनुहुन्छ अहिले पनि। अनि छ्यामा हामी नजिक नजिक घर होइन, अब सँगसँगै जस्तै पढ्थ्यौँ हामी। अनि त्यतिखेर मैले घरदेखि नै गीत गाउँदा स्कुलसम्मै पुग्थेँ होइन, फेरि फर्किँदा स्कुलदेखि घरसम्मै गाउँदै आउँथेँ क्या, गाउँमा हिँड्दै हामी हिँड्ने होइन, गाउँको हिँड्दा।
हजुर, गाउँदै हिँड्नुहुन्थ्यो। हजुर हो।
अनि उहाँले चाहिँ पछि म म्युजिक काठमाडौँमा आएर सिक्दैछु भन्ने कुरो पनि उहाँलाई थाहा थियो। र कति कुरा बिचबिचमा हुन्थ्यो, चिठी त्यतिखेर त इमेलहरू पनि कमी हुन्थ्यो, अब हामी टेलिफोनहरू त कुरै नगरौँ होइन, मोबाइलको त।
थिएन थिएन। हजुर हो।
तर कहिलेकाहीँ चिठी हुन्थ्यो नि होइन, चिठी पत्रहरूमा राम्रो प्रगति गर भन्ने हिसाबले आउँथ्यो, छ्यामाले भन्नुहुन्थ्यो। अनि पछि चाहिँ नि मैले एल्बम निकालिनँ। अनि उहाँले मलाई जेठा भन्नुहुन्छ छोरा, अनि जेठा भन्नुहुन्छ मायाले।
जेठो छोरा। हजुर।
अनि मलाई नि उहाँ छुट्टी आउँदाखेरि अनि तपाईँको एल्बम त आएन त, अरू अरूले त गाइसक्यो एल्बमहरू यस्तो भयो, अनि किन भन्ने कुराहरू यस्तो गर्दाखेरि मैले यस्तो आफ्नै कुरा राखेँ, यो कारण यसरी हो आन्टी, ममा एउटा सिधै भएन, अब क्षमता छ गाउनेमा, धेरै साथीहरू पनि छन् होइन म्युजिकमा सहयोग
हजुर। अब सिधै आर्थिक कुरा जोड्नु पनि भएन। हो, आफूले सकिन्छ आँट छ तर पैसा छैन।
छैन, अनि सहयोग छैन, अझै धेरै साथीहरूले सहयोग त गर्छु भनिराख्नु भएको छ। अनि सबैले त अब गीत कसैले अब सङ्गीत कसैले केही तलमाथि घटाएर पनि गरिदिन सक्थ्यो त्यो किसिमको साथीभाइ, तर मेन कुरो रेकर्डिङ सबै त गर्नु कसैले पनि सक्दैन नि त होइन।
हो हो, गाह्रो थियो।
अनि त्यो कुरा राख्दाखेरि चाहिँ मेरो छ्यामाले चाहिँ त्यतिखेर चाहिँ ब्रिटिस आर्मीहरू चाहिँ 3-3 वर्षमा आउने जाने हुन्थ्यो।
हो।
जस्तो अब अहिले चाहिँ ब्लक लिभ भन्छ यस्तो जुन छ नि होइन, 6-6 महिना पनि आउनुहुन्छ।
हजुर
अनि त्यतिखेर चाहिँ अङ्कलले चाहिँ आन्टीलाई, मलाई अङ्कलले एउटा खर्च पैसा छोडिदिनु भएको छ, उहाँको हुन्छ नि म यतिसम्मको लागि खर्च, अनि त्यो पैसाबाट म तिमीलाई म होइन सहयोग गर्छु, तर राम्रो गर एल्बम, भिडियो गर होइन, अनि एल्बम गर भन्नुभयो क्या उहाँले।
हजुर। घर परिवारबाट सपोर्ट नभए पनि
सपोर्ट नभए पनि होइन, इटरी मेरो आन्टीको घर इटरी, हजुर।
आन्टीबाट एकदमै फुल सपोर्ट पाउनुभयो।
अनि त्यहाँ आएपछि मैले कति लाग्छ भन्नु, मैले यति भनेँ। अनि त्यस्तो पैसा आन्टीले त्यसो भनेपछि सपना जस्तो नि फिल भयो मलाई होइन, किनभने गायक एउटा रेडियोमा रेकर्ड गर्दैछ गाना भन्ने भयो क्या मलाई।
हजुर।
अनि त्यो निन्द्रै आएन त्यो दिन मेरो होइन, एकदम निन्द्रा आएन। अनि पछि आन्टीले मलाई बोलाउनु भयो, पछि अनि गएँ, अनि पैसा लिएर काठमाडौँ आइयो। अनि आएर फर्स्ट रेकर्डिङ मैले डोरेमी सङ्गीत, हाम्रो डोरेमी सङ्गीत पाठशालामा मैले रेकर्डिङ गरेँ, जुन एल्बम थियो तिम्रो माया होइन।
हजुर हजुर।
अनि कम्पनी अलिकति नयाँ, सेभेन्थ एभेन्यू भन्ने कम्पनी थियो, नयाँले गर्दा अलिकति मिस भयो, नत्र भने त्यतिखेर मेरो गाना पूर्वतिरकै हाम्रो आइडी सम्बन्धी गाना, आइडी छ कि छैन बहिनी साह्रै दुःख पाइयो, गोर्खा भर्ती यो
हजुर। हजुर, पक्कै पनि हामी तपाईँको आवाजमा पनि सुन्नेछौँ र यति बेला फेरि पनि हामी साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
बिन्ती छ है मेरो, ए हे जान्छु नभन, तिमीलाई हेर्न पुगेकै छैन। फुलका थुङ्गा जस्तै आहा ती ओठबाट पराग प्रीतको झरेकै छैन। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन। आँखामा हेर हेर लाज नमान, लाज नमान, जे देख्छौ तिमी नढाँटी भन, नढाँटी भन। यो धरती त्यो आकाश ए हे साक्षी छँदैछ, तिमी मलाई पराई नठान। बिन्ती छ है मेरो, ए हे जान्छु नभन। मायाको अर्थ अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ। मायाको अर्थ अर्थ गहिरो हुन्छ, गहिरो हुन्छ, यो हाम्रो प्रीति कलिलो नै छ, कलिलो नै छ। यसलाई तिमीले ए हे फुल्न त देऊ, जीवनको सुख यसमा निहित छ। बिन्ती छ है मेरो, ए हे जान्छु नभन।
बिन्ती छ मेरो जान्छु नभन तपाईँको लागि अत्यन्त सुमधुर स्वरका धनी वरिष्ठ गायक प्रेमध्वज प्रधान, वरिष्ठ सङ्गीतकारज्यूको आवाजमा हामीले राखिसकेका छौँ। गीत सङ्गीतमा लाग्नुभएका सबै कलाकारको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। हामी उहाँलाई सम्मान व्यक्त गर्छौँ झङ्कार लाइभ सो मार्फत। आगामी दिनमा पनि यस्तै यस्तै गीत सङ्गीत उहाँले हामीलाई दिनुहुनेछ। हामी पनि उहाँको सिको गर्दै अगाडि बढ्नेछौँ। आज झङ्कार लाइभ सोमा तपाईँले देखिरहनु भएको छ अत्यन्त सुमधुर स्वरका धनी गायक हुनुहुन्छ भुवन सुप्तिहाङ राई। उहाँको जीवन सङ्घर्षको कुराकानी गरिरहेका छौँ र आगामी यात्राको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। भुवनजी, यति बेला हामी पहिलो एल्बमको कुराकानी गरिरहेका छौँ। हामी तपाईँको आवाजमै सुन्छौँ।
यो चाहिँ गाना कस्तो भने पहिल्यै जुन आइडीको बेलामा होइन, वीरेश राईज्यूको शब्द म सुनाउँछु थोरै पुरानो गीत।
हजुर,
आइडी छ कि छैन बहिनी, साह्रै दुःख पाइयो, गोर्खा भर्ती जाऊ पनि उमेर धेरै खाइयो, लैजाऊ हङकङ मलाई पनि एक्लै नछोड, सँगै बाँच्छौँ जुनी जुनी बरपिपल झै भएर, सँगै बाँच्छौँ जुनी जुनी बरपिपल झै भएर। Thank you.
वाह, आफ्नै जीवनमा घटेको हो कि?
त्यस्तो मेरो जीवनमा चाहिँ घटेन होइन, किनकि म चाहिँ कहिले पनि लाउरे होइन हुन चाहिनँ म, किनभने थिएन भन्दा नि म गीतप्रति मेरो होइन त्यो भएर, तर पनि यो गीतकारको एउटा भावना हो।
हजुर, लाउरे हुने रहर थिएन। हजुर,
मलाई चाहिँ त्यतिखेर सबै त्यो माहौल थियो त्यो, अनि मलाई यो गीत गाउनु मन लाग्यो होइन मलाई।
एउटा सिर्जना गर्ने व्यक्ति एउटा गायक भएपछि जस्तोसुकै परिस्थितिलाई पनि ल्याउनुपर्छ।
हो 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 हजुर होइन, यसको पनि यो भिडियो आउँदैछ होइन, बल्ल गर्दैछु।
एकदमै एकदमै राम्रो गीत रहेको छ। हजुर, पक्कै पनि हामी हेर्नेछौँ।
हजुर हजुर
झङ्कार लाइभ सो मार्फत हाम्रो आदरणीय दर्शक महानुभावलाई पनि हामी देखाउनेछौँ।
हजुर हजुर
जस्तै यसरी सङ्घर्ष र जीवन, एउटा रहर, परिवारको सपोर्ट नहुँदा नहुँदै अगाडि बढेको व्यक्ति सङ्घर्ष गरिसकेपछि, एल्बम निकालिसकेपछि गीत सङ्गीत के रहेछ भन्ने बुझ्नुभयो?
हजुर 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 हजुर। एउटा गाह्रो चिज रहेछ होइन, किनभने आफू अगाडि आउनु र आफ्नो सिर्जना अगाडि ल्याउनु धेरै चिजको एउटा खाँचो हुँदो रहेछ।
हजुर,
सर्वप्रथम त आफ्नो परिवार नै हो होइन, सपोर्ट, अनि प्लस साथीभाइको होइन, र एउटा कडा परिश्रम रहेछ, मेहनत गर्नु पर्दो रहेछ, जस्तो साधना पनि त्यत्तिकै, र राम्रो सिलेक्सन गानाहरूको होइन, र राम्रो एउटा रिलेसन होइन कुराहरू, र त्यही नै हो।
हो, हजुर, एकदमै,
मैले धेरै अझ एल्बम ननिकाली जुन बेला म थिएँ एउटा भने, एल्बम निकालिसकेपछि झनै च्यालेन्जिङ रहेछ।
हजुर, त्यही त, पहिला अलिकति सिक्दै गर्दा गाह्रो।
किनभने म हजुर म आफै पनि बिमारी भएँ त्यो एल्बम निकालेपछि क्या।
हजुर,
कस्तो भने सही ठाउँमा पुग्नुपर्ने, जस्तो मेरो नयाँ कम्पनी होइन, उहाँले चाहिँ मलाई राति 12 बजी चाहिँ कान्तिपुर एफएममा तपाईँ तिम्रो एड आउँछ भनेर भन्नुभयो होइन।
हजुर, हो, हजुर,
अनि म सुनिरहन्थेँ सुरुमा त आफ्नो गीत आयो कि टेलिफोनमा गएर पनि हामी मेरो टिभीमा आउँदैछ गीत अथवा एफएममा मेरो इन्टरभ्यू आउँछ भनिन्थ्यो, त्यो एउटा उत्साह थियो क्या।
आहा,
अनि मैले चाहिँ एक हप्ता चाहिँ रेगुलर मैले चाहिँ सुनेँ त्यो एफएममा, तर मेरो एड बजेन, एड बजेन क्या, 12 बजी राति भन्नुभयो।
एफएम सुन्नुभयो तर बजेन। आहा,
अनि त्यो चाहिँ मलाई भने म टाइफाइडै भएछु। अब त्यो एक त अनिदोले र एउटा चिसोमा एउटा होइन, चिसोको समयमा एउटा जाडो महिनाकोमा जुन बेला होइन, अनि त्यो भएर म बिमारी नै भएँ होइन।
हो, एक किसिमको चिन्ता। हजुर, हो,
अनि धेरै भनौँ न त्यो चिजहरूले चाहिँ एउटा भन्दा पनि गाउनुभन्दा पनि त्यो चिजहरूलाई एउटा बाहिर प्रसारण, बाहिर चाहिँ मिडियामा बाहिर श्रोता सामु ल्याउनु चाहिँ धेरै गाह्रो रहेछ।
पक्कै पनि। जस्तै हामी यति बेला एफएमको कुरा पनि जोड्छौँ, त्यो बेलाको अवस्था, जस्तै गीत आएन बजेन भन्नुभयो, बिरामी नै भयो भन्नुभयो, कारण के रहेछ खास?
हो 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 हजुर हो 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 हो। कारण उहाँले नदिएको नयाँ कम्पनी, उहाँले मलाई घात भयो, किनकि मेरो अब त्यसपछि भिडियो पनि बनाइयो होइन, किनेको माया मुटुमा, त्यो भिडियो बनाउने मेरो प्रड्युसर जुन थियो डाइरेक्टर, उहाँले पनि पैसा खाइदिनु भयो होइन, त्यो प्रसारणै भएन, त्यो त्यस पनि त्यो धेरै चिजहरू रहेछ होइन।
हजुर, कम्पनीबाट तपाईँलाई घात भयो। हजुर, हजुर, अह,
त्यस कारणले गर्दा सही एउटा म चाहिँ के भन्छु भने अरूलाई पनि सही ठाउँमा टेक्नु पर्ने रहेछ, जुन ठाउँमा चढेपछि म चाहिँ त्यही आफूलाई कहिले पनि फेरि जीवनमा म हरेस खाइनँ, किनभने मैले आफूलाई अरूले एउटा उखान छ नि हात्ती चढ्यो भनेर आफूले धुरी चढ्ने, त्यो कहिले सपना देखिनँ र अहिले पनि म त्यस्तो छुइनँ।
पक्कै पनि। त्यस्तो चपेटामा परेको व्यक्ति कसरी वकालत गर्नुभयो त आफूलाई कसरी? हजुर,
म आफ्नो काममा म विश्वास छु, म आफ्नो काम गर्छु, म कसैको काम म नराम्रो छ या कसैको यस्तो म भनेर हिँड्दिनँ, मसँग त्यो समय पनि छैन होइन।
हजुर, पक्कै पनि राम्रो गर्नुभएको छ, राम्रो गर्ने कोसिसमै हुनुहुन्छ।
हो हो र म चाहिँ कसो भने खुट्टा तान्ने प्रवृत्ति पनि छैन ममा, म राम्रोलाई राम्रो रेस्पोन्स गर्छु होइन, त्यस्तो।
हजुर, अह, पक्कै पनि भुवनजी, जस्तै अहिले त तपाईँको सिर्जनाहरू अग्रज कलाकारले पनि गाइसक्नु भएको छ, अनुजले पनि उत्तिकै गाउनु भएको छ, तर त्यो बेलामा जति बेला सङ्घर्षमा हुनुहुन्थ्यो अग्रज कलाकारबाट कतिको सपोर्ट पाउनुभयो?
हजुर हजुर हो गाइसक्नु भयो। हजुर हो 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 हो। त्यो समय अलिकति गाह्रै थियो। अहिले बरु नर्मली जो पनि बोल्ने हाँस्ने त्यो थियो एकदम।
हेप्ने प्रवृत्ति थियो कि?
सिनियर भनेको भयङ्करै हो त्यतिखेर, जुन 20 वर्ष अगाडि होइन, 18 जहिले पनि।
हजुर, हो, सिनियर भनेको जहिले पनि सिनियर हो, हामीले मान्नुपर्छ।
अब मैले त यस्तो सम्म देखेँ, मान्छेले एउटा स्टुडियोमा यस्तो पनि मैले देखेँ, जुन स्टुडियोमा काम गर्ने एउटा भाइ हुनुहुन्थ्यो होइन, त्यहाँनिर एउटा वरिष्ठ एउटा गायक आउनुभयो, उहाँको चाहिँ नि भित्रै जुत्ता हालिदिनु भयो उहाँले होइन, स्टुडियोभित्रै छिराउनु भएको थियो उहाँ गायकले, म नाम लिन चाहन्न, तर त्यो भाइले चाहिँ जुत्ता टिपे, त्यो जुत्ता चाहिँ
हजुर, हजुर हजुर हजुर, मनमा राख्नु भएको छ, कतिपय कुरा नाम नलिँदा पनि ठिकै हुन्छ।
त्यो जुत्ता चाहिँ यता सारिदिएर अनि पछि त्यो गायक निस्किँदाखेरि दाजु तपाईँको जुत्ता उहाँ मैले सारिदिएँ भन्दाखेरि त्यस्तो जुत्ता हाम्रो जस्तो मान्छेको जुत्ता छुने एउटा भाग्य हो भनेको मैले त्यतिखेर सुनेको थिएँ क्या, त्यस्तो पनि भन्नुभएको थियो।
हजुर, दुःख लाग्दो कुरा,
किनभने त्यस्तो थियो। अब अहिले नर्मली भयो, स्टुडियो जहीँ त्यहीँ, कम्पनी जहीँ त्यहीँ, तपाईँ पैसा भने जहीँ बम्बई चाहिँ संसारमा गएर रेकर्डिङ गर्न सक्नुहुन्छ, प्रविधिको एकदमै विकास होइन संसार, अनि सायद होला अब अहिले सबै, तर अहिलेको त सबै राम्रै हुनुहुन्छ होइन।
समय परिवर्तनशील छ। हजुर, हो, हजुर
जुन बेला चाहिँ एकदमै रेस्पेक्ट धेरै गर्नुपर्ने थियो त भनौँ गर्नु त पर्छ, तर जो मान्छेले तपाईँलाई नमस्कार गर्छ भने उसको लागि तपाईँले एउटा रेस्पोन्स पनि दिनुपर्छ नि होइन।
हजुर, हजुर, एकदमै
तर हात यस्तो गरिदिनु त हुँदैन नि होइन। त्यस्तो समय थियो त्यो बेला,
एकदमै दुःख लाग्दो परिस्थितिबाट यहाँसम्म आइपुग्नु भएको छ।
हामी धेरै नै जस पापड पेलियो फिल्डमा होइन, जस्तो हामी म उहाँ
तर अहिले त त्यस्तो छैन नि।
अहिले अब ठिकै छ होइन, आफूलाई अब राम्रै भइरहेछ।
जति दुःख तपाईँहरूले गर्नुभयो अहिले आउने अनुज कलाकारको लागि, हाम्रो लागि
मलाई अहिले त अचम्मै लाग्छ क्या यो सबै प्राय फेसबुकहरू सर हेर्छौँ है, अहिले त धेरै गायक गायिकाहरू क्या अब होइन, धेरै उहाँहरूको सिङ्गर पेसा होइन, धेरै आउनु सजिलो सायद भएको हो कि होइन, अहिले चाहिँ अब आउने धेरै छ होइन। त्यसो म उहाँहरूलाई यही भन्छु, एउटा मेहनत गर्नुपर्छ जहिले पनि।
मेहनत त गर्नु,
मेहनत नगरी तपाईँले जति चर एउटा घरमा ढलानमा जति तपाईँले गहिराई लागेर ढलान गर्नुहुन्छ त्यति उँभो माथि हाइट थाम्न सक्छ जस्तो लाग्छ।
पक्कै पनि हामीले तपाईँको पहिलो एल्बमबाट सुनिसकेका छौँ। अहिलेसम्म भुवनजीको सङ्ख्यात्मक रूपमा कतिवटा
मेरो एल्बम? मेरो 5वटा भयो होइन, मेरो आफ्नो एल्बम 5वटा भयो र मेरो मैले गाएको गीतहरू 500 हाराहारी पुग्यो होइन, पुगिसक्यो।
आफ्नो?
र मैले सङ्गीत गरेको 250देखि 300सम्म मेरो सङ्गीतमा गइसक्यो। र दीप श्रेष्ठ, कुमार कान्छा, राजेश पायल राई, अन्जु पन्त होइन, मनोज राज, हिमाल सागर लगायत धेरै अहिले न्यू कमरले पनि म गाउनु, अहिले पनि म अहिले भर्खर पनि म 2टा गीत कम्पोज गरेर आइरहेको छु होइन। अहिले मेरो साथी
आशावादी छौँ, राम्रो बनोस्, राम्रो बनाउनु होला। र अहिले भर्खर मात्रै नयाँ गीत बजारमा आएको छ हजुरको। हामी त्यसको बारेमा कुराकानी एकैछिनमा गर्नेछौँ। यति बेला फेरि पनि दर्शक महानुभावले झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ। हामी बारम्बार भनिरहेका छौँ, हामी जय गीत जय सङ्गीतको अभियानमा पनि छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो एउटा हाम्रो अभियान पनि हो। साँझ 5 बजेदेखि 6:30 बजेसम्म तपाईँ हाम्रो साथमा रहनुहुनेछ भन्ने पनि हामीलाई पूर्ण विश्वास छ। यही विश्वास सँगसँगै फेरि पनि एउटा साङ्गीतिक कोसेली तपाईँ सम्पूर्णको लागि।
गीतको सम्मान, सङ्गीतको सम्मान,
यो श्रेष्ठ सम्मान,
सङ्गीतको यो महान चाड, Bindabasini Music Award, Bindabasini Music Award,
Bindabasini Music Award,
Bindabasini Music Award.
एकैछिनको साङ्गीतिक विश्रामपछि पुनः स्वागत छ झङ्कार लाइभ सोमा। यति बेला एनटिभी प्लसको पर्दामा तपाईँले हेरिरहनु भएको छ र हामी भलाकुसारीको क्रमलाई फेरि पनि अगाडि जोड्छौँ। आज हामीसँग कम्पोजर र गायक हुनुहुन्छ भुवन सुप्तिहाङ राई पूर्वबाट। भुवनजी, हामी एल्बमका कुराकानी पनि गर्छौँ, तपाईँको जीवन सङ्घर्ष कुराकानी पनि जोडिरहेका छौँ।
हजुर,
यति बेला पूर्वको उदयपुरबाट जन्मिएको प्रतिभा अहिले काठमाडौँमा हुनुहुन्छ। जस्तै यस्तो हुन्छ, हामीले सर हेर्दा कलाकारहरूले जुन ठाउँबाट आफू हुनुहुन्छ त्यतातिरको बढी गीतहरू गाउनुहुन्छ, तपाईँले कसरी समेट्नु भएको छ?
मैले चाहिँ त्यस्तो गरेको छैन। जस्तो मैले तपाईँले कुरा गरिहाल्नु भयो होइन, म ठाउँ परिवेशको गानाहरू पनि धेरै गाएको छु होइन। जस्तो यो भर्खरै मात्रै मेरो यो सम्मान मेरो एल्बममा पनि मैले बारपाक, गोर्खाको बारपाक होइन, बारपाक कति सुन्दर लाग्छ बारपाक गाउँ मेरै यही गाउँको लाग्छ मलाई माया धेरै मैले समेटेको छु होइन। जस्तो अब पूर्व भनेर मेरो ठाउँको बरु मैले गीत गाएको छुइनँ, तर त्योभन्दा बाहिर भेगका गीतहरू चाहिँ मैले धेरै गाएको छु।
इलाम बजार भन्ने त छ नि।
इलाम बजार घुम्ने रहर पनि भयो, अब ताप्लेजुङको पनि आउँदैछ पाथिभरा भन्ने सुन्नुभएको होला।
पश्चिमतर्फ पुग्नु भएको छैन?
अहिले गोर्खासम्म चाहिँ पुगिरहेको छु।
हजुर, गोर्खासम्म पुग्नु भएको छ।
इच्छा धेरै छ देउडा गानाहरू गाउने, मैले खोजिरहेको छु, कम्पोजरहरूलाई पनि मैले भनिरहेको छु होइन, मलाई देउडा गीत गाउन एकदम रहर छ।
आफूलाई त लाग्छ नि हामी पूर्व मेचीमा भए पनि पश्चिम महाकालीमा भए पनि सबै ठाउँ समेट्नुपर्छ जस्तो लाग्छ।
लाग्छ, किनकि कलाकारको कुनै ठाउँ कुनै सीमा हुँदैन हाम्रो कलाकारको।
हो, एकदमै। तर पछिल्लो समयमा देखिएको छ, के भन्नुहुन्छ?
तर त्यो गलत हो होइन, किनभने म धेरै पार्टीहरू एटेन्ड गर्छु होइन, तपाईँ पनि सायद धेरै गर्नुहुन्छ। हाम्रो कुनै ठाउँमा हामी कलाकार छौँ भने हाम्रो छुट्टै टेबल हुन्छ क्या कलाकारको मात्रै होइन।
हजुर।
हाम्रो जाति, हाम्रो उनै संस्कृति भनौँ न, हरेक कलाकारको एउटा टेबलमा हामी सङ्गीतको कुरा गरिरहेका हुन्छौँ कि हामी हाम्रो ना तपाईँ पूर्व ना पश्चिम होइन, त्यो कुनै कुरा आउँदैन क्या। त्यस कारणले म चाहिँ यही नै भन्न चाहन्छु, हामी कलाकारको जहीँ गाउँदा पनि हाम्रै हो होइन, हाम्रो ठाउँमा त्यस्तो हो।
हो, एकदमै। हामी जहाँ रहे पनि हामी नेपाली।
एउटा कलाकारको चाहिँ साँच्चै हुँदै हुँदैन।
हो।
म धेरै जस्तो तपाईँले नि ख्याल गर्नुभएको होला, कहीँ जानुहोस् कलाकार एउटा उहाँ बसिरहेको हुन्छ आर्टिस्टहरू, अरू फेरि उता राजनीतिकहरू उता बसिराख्नु भएको छ होइन, छुट्टै।
हो, एकदमै छुट्टा छुट्टै हुन्छ।
तर कलाकारको चाहिँ त्यो कुनै सीमा हुन्न जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। 4 वर्ण 36 जातको फुलबारी नेपाल, हामी नेपाली।
मैले जस्तो अहिले अन्जु पन्तज्यूले गाउनु भएको छ मेरो भर्खरै, अन्जु र हाम्रो सञ्जीव धिमालज्यूले, राम तामाङले लेख्नु भएको मेचीदेखि कालीसम्म हिमालदेखि तराईसम्म सन्तान थरी थरी भए पनि एउटै हाम्री नेपाल आमा, मधेसी होस् पहाडे, तर सबैभन्दा पहिलो चाहिँ हामी के त भन्दा नेपाली।
हजुर। हजुर। हामी नेपाली, पक्कै पनि हामी नेपाली हुनुमा गर्व गर्नुपर्छ।
यो गाना मेरो आउँदैछ होइन, मेरो यो गाना आउँदैछ, अब सायद भिडियो हामी गर्छौँ होला।
हजुर।
यो निकै राम्रो समाचार यसले म्यासेज दिएको छ, किनकि कुनै धर्म होइन तर सबैभन्दा पहिले हामी नेपाली हुनुपर्छ होइन।
हजुर।
तपाईँ जहीँको हुनुहोस् तर हामी पहिलो चाहिँ के भन्दा हामी नेपाली हौँ क्या, त्यो कथामा छ।
हजुर हो।
र म चाहिँ यस्तै तरिकाको गाउने मान्छे होइन, मलाई चाहिँ कुनै त्यस्तो भेदभाव भिन्नता त्यस्तो मन लाग्दैन।
गर्नु पनि हुँदैन भुवनजी। जस्तै हामी गीत सङ्गीतको कुरामा छौँ, एउटा गीत सङ्गीतकै माध्यमबाट अगाडि बढिरहेछौँ।
हजुर हो हो हो
यो गीत अडियो र भिडियोको कुरा हुन्छ, सबै राम्रो बन्नुपर्छ त्यो हामी मान्छौँ, तर कुन पाटो अझै बढी
हजुर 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 हो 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 हो।
गर्नुपर्छ जस्तो लाग्छ?
जस्तो अब भन्नाले म्युजिक सङ्गीतको नै भन्नाले कस्तो पाटो भन्नाले चाहिँ मैले
हजुर। जस्तै अडियो राम्रो बनाउनु भयो, भिडियो बिग्रियो भने पनि
यो चाहिँ यस्तो छ, सबै चिज त पर्फेक्ट कोही पनि हुँदैन होइन।
एकदमै। हजुर।
जस्तो हामी कति राम्रो राम्रो गानाहरू हामी देख्छौँ, भिडियोहरू हुँदैन, तर त्यो चाहिँ कस्तो भने मान्छेको हेराइ पनि होला जस्तो लाग्छ।
भिडियोको कारणले मरेको देखिन्छ। हो।
तर कति नर्मल त्यत्तिकै होइन, यताउति कुदाएको भिडियोहरू हुन्छ, त्यो सुपरहिट भइदिन्छ होइन।
एकदमै हो।
तर भिडियो चाहिँ के हो भने जस्तो पहिले नारायण गोपालको जमाना हामी हेरौँ न, अब अहिले किन त्यतिखेर दाईहरूलाई उहाँहरू स्वर्गीय भइसक्नु त उहाँलाई मान्छेले गाउँमा जाँदा पनि चिन्नुहुन्न थियो होइन।
हो।
रेडियोमा गीत बजिरहेको हुन्थ्यो, गाए मान्छे आउँदा मान्छे नचिन्ने, तर अहिले चाहिँ आफैलाई पनि चिनिनु पनि भिडियो प्रमुख होला जस्तो लाग्छ हामीलाई चाहिँ होइन।
एकदमै
र गीतलाई फेरि अभिनयले खार दिन्छ क्या, अझ सुनमाथि त्यो सुगन्ध हो, त्यो भएर त्यसले अझ बेटर बनाएर जान्छ।
हो। जे कुरा झल्किनु पर्ने हो अभिनयले झल्काइदिन्छ।
त्यस कारणले गर्दाखेरि अहिले गीतसँगै भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ।
हजुर। भिडियो एकदमै इम्पोर्टेन्ट छ।
र राम्रो आर्टिस्टहरू होइन, जो प्रतिभावान कलाकारहरूलाई राखेर जीवन्त अभिनय गर्नु भने अझ बेटर हुन्छ
हजुर। हो। सबै पाटो उत्तिकै अब्बल हुनु पर्यो।
सबै। किनकि तपाईँ कति त भिडियोले नै गीत उठाइदिएको छ नि होइन।
हो, एकदमै।
अब तपाईँको त्यस कारणले गर्दाखेरि एउटा भिडियो पनि एउटा सशक्त पार्ट हो क्या, किनकि उसले पनि एउटा अभिनयले बोलेको छ नि त एउटा होइन।
भिडियोले गर्दा नै एकाएक हिट भएको अवस्था पनि छ। हजुर हो।
त्यस कारणले गर्दाखेरि मलाई भिडियो पनि प्रमुखै नै हो, एकदम त्यो हुनैपर्छ।
अडियो र भिडियो नङ र मासुको सम्बन्ध जस्तै एकदमै हो, पक्कै पनि।
अझ सुनमाथि सुगन्ध हो त्यो भइदियो भने त। तर सबै चिजहरू एउटै ओके हुँदैन, सबै चिजहरू 100% हुँदैन, काहीँ न काहीँ कमजोरीहरू हुन्छ नै।
यति बेला हामी गीत सङ्गीतको कुरा गर्दा गर्दै अहिले भर्खर मात्रै बजारमा आएको एल्बम छ मेरो सम्मान, सम्मान मेरो, पक्कै पनि हामी तपाईँको आवाजबाट सुन्छौँ।
हजुर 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 सम्मान मेरो। हजुर हजुर। मैले भिडियो त अघि नै हाम्रो होइन बजिसक्यो। म अर्को नेक्स्ट गाना चाहिँ म भेरेटार हाम्रो गाना जुन ठाउँ परिवेशकै हो, गोपाल दाहालज्यूको शब्द, मेरो आफ्नै सङ्गीतमै।
बजिसकेको छ। हजुर। हजुर।
जता हेर्यो उतै राम्रो मनै तान्यो भेरेटारले, तिमलाई पनि साथमा ल्याई आइज भन्यो भेरेटारले, आइज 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 भन्यो भेरेटारले।
यो गाना चाहिँ पर्यटकीयसँग हजुर हाम्रो जुन पूर्वको चाहिँ धरानदेखि माथिको चाहिँ पर्यटकीय धेरै मान्छेहरूको एउटा सपना हुन्छ त्यो ठाउँमा चाहिँ चिसो हावा छिटै छिटो त्यस्तो ठाउँ हो।
एकदमै रमणीय ठाउँ, पर्यटकीय ठाउँ। हजुर हजुर। चिसो ठाउँ पनि धेरैजना पुग्नुहुन्छ त्यहाँ। हजुर।
अनि त्यो यसपालि मैले यो पर्यटकीय गाना त्यहाँको पनि गाएको छु होइन।
जस्तै यसरी सरल तरिकाले बोल्नुहुन्छ होइन, मिठो तरिकाले गाउनुहुन्छ।
हजुर हजुर हजुर।
अहिले त एकदमै हुन्छ नि चुलबुले टाइपको, एकदमै जसले हो हल्ला बढी गर्ने, जसले स्टेजमा एकदमै उफ्रिने चिच्याउने गर्ने नै गायक भन्ने परिचलन छ नि त अहिले, त्यसलाई के भन्नुहुन्छ?
म चाहिँ त्यो चाहिँ योगा गरेको जस्तो लाग्छ क्या। योगा हुन्छ नि रामदेवज्यूले, र योगा गर्नु हामी गएको होइन स्टेजमा होइन गाउनुलाई।
हजुर। हो।
तपाईँ जसरी मैले बसेर गाउँछु नि, उठेर गाउन अझ गाह्रो हुन्छ मलाई, भनेपछि अझ नाचेर गाउनु भनेको त झनै गाह्रो हो नि होइन।
हजुर। हो। झन् गाह्रो।
त्यस कारणले गर्दा गाना सुनाउने हो, मिठो सुनाउने हो, जति सक्दो एउटा श्रोता दर्शकलाई स्टेजमा हामीले गाउँदा होइन। त्यस कारणले गर्दा उफ्रेर फाफ्रेर त्यो चाहिँ एउटा परेड खेल्नु होइन, एउटा योगा आफूलाई एक्सर्साइज जस्तो मात्रै लाग्छ मलाई चाहिँ होइन।
हजुर।
तर गाउने गायकले कहिले पनि
तर पनि हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ।
मान्छन्, तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हाउभाउ त्यो हाउराङ हुडुङ भएन एउटा छ नि, त्यो चाहिँ मलाई, किनभने सुर खुस्किन्छ क्या हामीले गाउँदाखेरि।
हजुर। हो।
त्यस कारणले अब हामीले अलिकति हच्किँदा त हाम्रो स्वर होइन ब्यालेन्स मिल्दैन भनेपछि त्यो त उफ्री उफ्री गाउँछ भने बेसुरा हुन्छ नि।
हजुर। पक्कै पनि भुवनजी, सबैको सोच एउटै नहुने।
तर अहिले चाहिँ फेरि यस्तो आधी गाना आफूले गाएर पनि होला, त्यो चाहिँ आधी दर्शकलाई दिएर पनि
पक्कै पनि माइक्रोफोन होइन दर्शकतर्फ हो, त्यो पनि हो एउटा त्यो तरिका।
त्यो सजिलो हुन्छ त्यो चाहिँ फेरि उफ्रिँदाखेरि हाईमा चाहिँ दियो दर्शकलाई होइन, कसरी तान्यो हाईमा चाहिँ दर्शकलाई।
हजुर। जस्तै हामी स्टेजको कुराकानीलाई जोडिरहेछौँ, यसरी गीत सङ्गीतको सिर्जना गर्नुहुन्छ, अग्रज कलाकारले अनुज कलाकारले गाइदिनु भएको छ, आफूले पनि गाउनु भएको छ, पाँचौँ एल्बममा पुगिसक्नु भएको छ।
हजुर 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 हो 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 हजुर
स्टेजमा पर्फर्म गर्ने क्रममा कहाँ कहाँ पुग्नुभयो?
हजुर। म नेपाल त मैले प्राय धेरैवटा जिल्ला मैले गरिसकेँ पर्फर्म होइन। अधिकांश पश्चिम चाहिँ धेरै गरेको छैन मैले होइन। तर जुन पूर्वी भागहरू जस्तो गोर्खादेखि लिएर होइन, धेरै ठाउँहरू जस्तो इन्डियाको सिक्किम, दार्जिलिङ होइन, अनि त्यसपछि विदेशको कुरा गर्ने भने जे हङकङ होइन सम्म मैले हङकङ चाहिँ म दुईचोटि हङकङ गइसकेँ होइन कन्सर्टमा। अब यता भने म धेरै विदेशमा चाहिँ मैले कन्सर्टहरू चाहिँ गर्नु पाइरहेको छुइनँ होइन, अब त्यो पनि होला। तर पनि नेपाल त धेरै ठाउँहरूमा गइसकेँ कन्सर्ट। र मैले मेरो सोलो नाइट पनि 8वटा मैले गरिसकेँ होइन, एकल साँझ पनि देश विदेश लगाएर होइन।
नेपाल धेरै जानुभयो र विदेशमा पनि? हजुर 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 हजुर,
त्यस कारणले गर्दाखेरि देश अहिले चाहिँ आफ्नै देशमै नै धेरै जस्तो बिजी छु।
व्यस्तै हुनुहुन्छ। जस्तै नेपालमा धेरै जिल्लामा गइसक्नुभयो भन्नुभएको छ होइन, सुदूरपश्चिमतिर पनि देउडा गीत लिएर पक्कै जानुहुन्छ।
मलाई एकदम इच्छा छ।
र नेपालको साङ्गीतिक यात्रा गर्दा गर्दै जसरी विदेश जानुभयो, त्यहाँको माहौल कस्तो पाउनुभयो?
हजुर, हो हो। सम्मान धेरै हुन्छ, दर्शक कम हुन्छ बाहिर।
हजुर, हो,
मलाई चाहिँ अझ विदेशभन्दा पनि हाम्रो स्वदेशमै क्या, जहाँ चाहिँ हाम्रो गीत मात्रै सुनिरहेका हुन्छन् उहाँहरूले, हेरेको छैन हामीलाई उहाँहरूले, त्यस्तो ठाउँ पनि छ हाम्रो नेपालको होइन, विकट ठाउँहरू यति धेरै माया गर्नुहुन्छ उहाँले।
हजुर, छ एकदमै, हो,
त्यस्तो ठाउँहरूमा मलाई कन्सर्ट गर्नु मन लाग्छ र गरेको छु।
हजुर
उहाँले यति धेरै रेस्पोन्स सम्मान उहाँ त होइन, उहाँहरूले एउटा गर्नुहुन्छ नि, त्यस्तो चाहिँ मनपर्छ मलाई।
हजुर। जस्तै भुवनजी, यो सम्मानले मात्रै खान पुग्दैन, आर्थिक पाटो त जोडिएकै हुन्छ, सुरुदेखि हामी त्यो कुरा जोडिरहेछौँ।
हजुर, हो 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 हो, एकदम डेफिनेटली
विदेशमा जाँदा कतिको सशक्त रहन्छ आर्थिक पाटो?
हो, एकदम राम्रो। किनभने म लकी छु होइन विदेशमा।
सन्तुष्टि हुनुहुन्छ? हजुर,
म हङकङ दुईचोटि गएँ म होइन। जाँदाखेरि मलाई किनभने त्यहाँ चाहिँ कन्सर्ट छँदैछ हाम्रो होइन, त्यसपछि पनि एकल साँझहरू हामीलाई गरिदिन्छ क्या त्यहाँको आयोजकले।
हजुर, हो, त्यहाँ म्यानेज गरिदिनुहुन्छ आयोजकले।
त्यो भनेको चाहिँ के भने हामीलाई आर्थिक सहयोग गर्ने हो क्या। जस्तो लाइसी भन्छ खाममा हालेर तपाईँले कति दिनुहुन्छ होइन, अब तपाईँ आफ्नो मान्छे कलाकार एउटा बचाउने मेलो जस्तो पनि लाग्छ त्यो मलाई।
हजुर,
अनि हालिदिने तपाईँ $100 पनि हाल्नु सक्नुहुन्छ, तपाईँ $500 $5000 पनि हाल्नुहुन्छ होइन, तपाईँलाई मान्छेले त सम्मान गर्छ, हरेक गिफ्टहरू तपाईँलाई दिनुहुन्छ ताकि तपाईँ अझै यात्राहरू अगाडि जाओस् होइन भन्ने हिसाबले त्यो माया चाहिँ मैले पाएँ बाहिर विदेशमा, अत्यन्तै माया होइन।
हजुर, पक्कै पनि पाउनुभयो। हजुर,
किनकि हामी 20वटा कन्सर्ट गर्ने पैसा हामी एउटै हङकङ कन्सर्टबाटै हामी लिएर आउँछौँ अथवा कुनै देशबाट हामी त्यो माया सम्मान त्यत्तिकै हो, अब त्यत्तिकै गरिदिनु हुने उहाँले यस्तो आफ्नो कलाकारलाई यति मान्नुहुन्छ क्या, त्यो चाहिँ भयङ्कर छ उहाँ पनि।
हो, हजुर, विदेशको पैसा त धेरै हुन्छ। हजुर,
तर पनि मैले चाहिँ भन्नु खोजेँ के भने आफ्नो देशमा पनि जो मान्छेले हामीलाई उहाँलाई भेट्नु पाए हुन्थ्यो, उहाँ गीत सुन्नु पाउने मान्छे प्रत्यक्ष भेटौँ भन्ने जो हुन्छ नि, उहाँहरू विकट ठाउँमा त्यहाँ गएर आज गाउनु पाए अझ त्यो पनि आज रमाइलो लाग्छ मलाई होइन।
हो, हजुर,
हामी हिँडेर गएको छौँ, खचडमा हामीले भारी बोकेर पनि कन्सर्ट पर्फर्म गरेको छौँ हामी होइन।
हजुर, पक्कै पनि हामी यो कुराकानीको सिलसिला जारी राख्नेछौँ।
हजुर।
यति बेला फेरि पनि झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावको लागि यो साङ्गीतिक कोसेली राख्छौँ।
मेरो जस्तै तिम्रो पनि रात जगा हुँदो हो कि। बितेका ती पल सम्झी तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि।
मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ। मैलाई माया गर्ने भई मेरो यो भनाइ छ। म बाहेक कोही कसैको पनि हुन मनाइ छ। हो म बाहेक कोही कसैको पनि हुन मनाइ छ।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःख मानी छाडी नजानु।
मनैदेखि भनेको मैले तिम्रै लागि सानो, जस्तो सुकै दुःखमा नि छाडी नजानु। मुटु गाँठो पर्छ बरबर आँसु झर्छ, सम्हाल्ने हुन्नन् कोही। ओइ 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 ओइ।
सप्तरङ्गी इन्द्रेणी भुइँमा पार्दैछु, तिम्रा लागि उपहार तारा झार्दैछु, तारा झार्दैछु, तारा झार्दैछु, तिम्रा लागि उपहार तारा झार्दैछु।
चरित्रमा शङ्का गर्ने तिमीको, मेरो चरित्रमा शङ्का गर्ने तिमीको। म जे गरौँ, म जहाँ जाउँ, म जे खाउँ, म जे लाउँ, मेरो आफ्नो खुसी हो। मेरो चरित्रमा शङ्का गर्ने तिमीको, मेरो चरित्रमा शङ्का गर्ने तिमीको। तिम्रो माया बिना पनि अब बाँच्न सिक्दैछु, तिम्रो साथ बिना पनि अब हाँस्न सिक्दैछु। तिम्रो माया बिना पनि अब बाँच्न सिक्दैछु, तिम्रो साथ बिना पनि अब हाँस्न सिक्दैछु। जिउँदै मर्छु तिमी बिना भन्दा भन्दै छोडी गयो, धुजा धुजा पारी गयो मुटु गाँस्न सिक्दैछु। यादै नआए तिम्रो, खबर नपाए तिम्रो, तिमीलाई देख्छु सपनीमा, तिमीलाई देख्छु सपनीमा, तिमीलाई देख्छु सपनीमा, तिमीलाई देख्छु सपनीमा। तिमीदेखि टाढा टाढा हुन्न यो जुनीमा, हुन्न यो जुनीमा, हुन्न यो जुनीमा, हुन्न यो जुनीमा। मन मान्दैन, मन मान्दैन, मन मान्दैन, मन मान्दैन तिमी बिना। तिमी छैनौ मेरो वरिपरि, खालि याद आउँछौ घरिघरि, मान्छे कुरा काट्छन् थरी थरी, यो मनलाई बुझाउँ कसो गरी। मन मान्दैन, मन मान्दैन, मन मान्दैन, मन मान्दैन।
मन मान्दैन। हामीले यति बेला तपाईँलाई विभिन्न गीतका प्रोमोहरू देखाइसकेका छौँ र यसरी देखाउँदै पनि जानेछौँ र विभिन्न गीत सङ्गीत मार्फत मनोरञ्जन दिलाउने क्रममै छौँ हामी। र कुनै पनि विधामा र कुनै पनि क्षेत्रमा लागेर पनि गीत सङ्गीतलाई अत्यन्त नजिकबाट माया गर्नुहुने, साथ दिनुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी पनि हामी प्रत्येक दिन तपाईँहरूसँग जोडिरहेका छौँ। प्रतिदिन साँझ 5 बजेदेखि 6:30 बजेसम्म झङ्कार लाइभ सो हेरिरहनु भएको छ र राति पुनः प्रसारण 10:30 बजे फेरि हेर्न सक्नुहुनेछ भनेर म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र कुराकानीको लागि हामीसँग आज भुवन हुनुहुन्छ, भुवनजी हुनुहुन्छ। भुवनजी, हामी यति बेला गीत सङ्गीतकै कुराकानी गरिरहेका छौँ। विभिन्न विधाका गीतहरू गाइसक्नु भएको छ, ल्याउने क्रममा पनि हुनुहुन्छ। जस्तै हामीले सुरुमा एउटा कम्पनीको कुरा गर्दा, मिडियाको कुरा गर्दा, अहिले पछिल्लो समयमा कम्पनीलाई कसरी बुझ्नु भएको छ?
कम्पनी पहिला त एकदमै राम्रो थियो होइन, जस्तो कम्पनीहरूबाट आउनु नै, ब्रान्डबाट आउनु नै ठुलो कुरा हुन्थ्यो जुन बेला हामी आउँदाखेरि, किनभने कम्पनीले हाम्रो एल्बम लिनै गाह्रो हुन्थ्यो। र पनि लिँदाखेरि पनि हामीले 1000 सिडी 500 सिडी हामीले होइन किनेर पनि लिने थियो र पनि राम्रो हुन्थ्यो कुनै राम्रो कम्पनीले। तर म चाहिँ त्यो जुन सुरुमै एउटा नयाँ कम्पनीबाट आएकोले मलाई चाहिँ अलिकति धोका भयो होइन। र कम्पनी अब अहिले सिक्ने मौका।
तर सिक्ने मौका पाउनुभयो नि त।
र अहिले त कस्तो भयो भने अब अहिले कम्पनी भन्दा पनि मान्छेले पहिला जस्तो बिजनेस व्यवसाय पनि छैन, अहिले डिजिटलाइज भइसक्यो हरेक चिज होइन।
हजुर
त्यो भएर मान्छेले कम्पनीलाई पनि त्यति धेरै होइन खोजिरहेको छैन। तर जस्तो ब्रान्ड बिन्दावासिनी म्युजिक भयो होइन, यस्ता यस्ता कम्पनीहरूको चाहिँ मान्छे पछि लाग्छ क्या, किनभने ब्रान्ड बनिसक्नुभयो उहाँहरू प्रायःले।
हजुर। बिन्दवासिनी म्युजिक प्रणालीलाई कसरी बुझ्नु भएको छ त?
किनभने उहाँ भनेको धेरै सङ्गीतमा हामी त केही पनि होइन, तर हामीभन्दा दिग्गज स्रष्टाहरूको एल्बम सम्मान उहाँले गर्नुभएको छ, जुन अरू कम्पनीले सायद कमी गर्नुभएको होला, हामीले देखिरहेका छौँ होइन।
हजुर।
उहाँको कार्य हामीले बिन्दावासिनी म्युजिकले धेरै स्रष्टाहरूलाई सम्मान, धेरैलाई उत्थान एउटा गर्नुभएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि एक्लै यस्तो मिडिया हो जुन होइन, यो संस्था हो जो मान्छे एकदम होइन अगाडि बढिरहेको संस्था हो होइन।
एक्लै भन्दा पनि तपाईँहरूले माया गर्नुभएको छ र हामी आगामी दिनमा तपाईँसँग पनि सहकार्य गर्छौँ।
हाम्रो त हो यो स्योर छ, स्योर छ, रहर छ, तयार होइन।
एकदमै तयार हुनुहुन्छ? होइन, रहर सँगसँगै आफू एकदमै तयार पनि हुनु पर्यो।
रहर इच्छा, रहर भन्नाले इच्छा, एउटा चाहना भनौँ न होइन, त्यो छ।
हजुर, हामी गीत सङ्गीतकै अभियानमा छौँ, त्यसकारण हामी अरूको राय पनि बुझ्न चाहन्छौँ।
हजुर हजुर
जस्तै तपाईँलाई मैले सोधेँ होइन, यति बेला दर्शक महानुभावले हेरिरहनु भएको छ झङ्कार लाइभ सो।
एकदम एकदम हजुर
मैले धेरै दिनदेखि नै भनिरहेकी छु, हामी तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने कोसिसमा पनि छौँ। हामी केही दिनमा तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ र हामीसँग रहनुभएका अतिथि कलाकारसँग पनि तपाईँलाई हामी कुराकानी गराउनेछौँ। तर हामी अहिले कोसिसमा छौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई रहनेछ, सधैँ हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। भुवनजी, जस्तै एकदमै सङ्घर्ष गरेर आउनु भएको छ, पछिल्लो समयमा त त्यो सङ्घर्ष भन्ने शब्द खासै हामी सुन्दैनौँ।
एकदम हजुर हजुर। अहिले हो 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 सजिलो, एकदम सजिलो, म एकदम सजिलो।
धेरै कलाकारले, अनुज कलाकारले सजिलो छ भन्नुहुन्छ, कसैले दुःख भयो भन्नुहुन्छ होइन?
किनभने अब अहिले त अधिकांश गायक गायिका सङ्गीतकार भइसके होइन।
हजुर
तपाईँ हेर्नुहुन्छ फेसबुकको प्रोफाइल तपाईँले हेर्नु सबै कम्पोजर, कवि, गायक, सिङ्गर नै प्रायः भेट्छु म, जहिले पनि स्टुडियोमा गाइरहेको देखिरहेको छु।
हजुर हो।
तर मलाई आफूलाई पनि अचम्म लाग्छ, कहिलेकाहीँ म राति अबेरसम्म बस्छु अनि त्यो बेलाको याद आउँछ हामीलाई, स्टुडियोहरूमा टाइमहरू नपाएको होइन, त्यति गाह्रो हुन्थ्यो होइन, गीत कम्पोजरकोमा धाएको है, गीत लिनु धाएको होइन, हामी अब बसेर अघि त्यस्तो चिजहरू हामीले रिक्वेस्ट गरेर दाजु मलाई, दाइ मलाई एउटा अवसर दिनुहोस् होइन, म एउटा गीत दिनुहोस्, म एउटा गायक भनेर रहर छ ठुलो भनेर हामीले पारिश्रमिक बोकेर जाँदा पनि हामीलाई होइन भनौँ 2 हप्ता 3 हप्तासम्म उहाँहरूसँग भेट्ने गाह्रो हुन्थ्यो।
हजुर, हरेक कुरामा धाउनु पर्ने।
अब अहिले त तपाईँ हेर्नुहोस् है, अब एकैचोटि गाना रेकर्ड भइसकेको छ, भिडियो आइसकेको, युट्युबमा सर्ट हालिसकेको हुन्छ होइन।
हजुर हजुर हो।
अब हामी चाहिँ वेटिङ गरौँ, समय मिलाएर रिलिज गर्ने तर्खरमा हामी चाहिँ हुन्छौँ।
कुर्दै।
जस्तो मैले 4 वर्ष मैले लाग्यो यो मेरो एल्बम, 5औँ एल्बम निकाल्नलाई, मैले पूर्वका विभिन्न ठाउँहरूमा ठुलो ठुलो होर्डिङ बोर्ड, अहिले त 4 दिन होइन, तपाईँले भिडियोको एकैछिनमा भरे 12 बजी आइसक्छ युट्युबमा होइन।
हजुर हो। अहिले त 4 दिन पनि लाग्दैन। हो, एकदमै
त्यो भयो एकदमै यो अचम्मको चिज आयो।
छिटो छरितो छ, तर पछिल्लो समयमा
अहिले रचनाकारहरूको थाहा हुँदैन होइन, सङ्गीतकारको थाहा, पहिला ब्रान्ड एउटा सङ्गीतको फलानाको हामीले गायौँ।
हजुर हो,
मैले जस्तो मैले आलोक श्री दाईको सङ्गीतमा मैले सोलो एल्बम गरेको छु, आलोक दाईले मलाई सोलो गर्नुभयो एल्बम होइन।
सबैको नाम हुन्थ्यो पहिला। हजुर।
त्यो उहाँको गीत गाउँदा पुरा हल्लिएको थियो अब मान्छे, बाफ्रे आलोक श्रीले यस्तो भन्छ त्यहाँ नवोदित कलाकार एउटा स्टल गरेकोलाई यस्तो दियो भनेर होइन। अब यस्तो अचम्म।
अचम्मको कुरा भयो होइन?
अब मान्छेले हेर्नुहोस्, मैले त यस्तो गीतकार आनन्द अधिकारी दाईको गीत मैले एल्बममा, पहिलो एल्बममा चाहिँ सेकेन्ड एल्बममा राख्दाखेरि गफ हानो भन्थ्यो मलाई, आनन्द अधिकारीले कहाँ गीत दिन्छ मलाई भन्नुहुन्थ्यो होइन।
पत्याउनु भएन।
तर पछि गाइसक्यो, किनभने उहाँ त्यस्तो दिग्गज ओह्रालो लागेको जस्तो गीतहरू लेख्नु भएको मान्छे, रामकृष्ण दाईहरूको गानाहरू होइन।
हजुर हो, एकदमै।
अनि सरले होइन त्यस्तो गीत लेख्ने मान्छे गीत मैले गाउँदा भन्दा मलाई मेरो साथीहरूले खिल्ली उडाउनुहुन्थ्यो कि त्यस्तो गीतकारको गीत गाउनै सक्दैन भुवन सुप्तियाङ राईले भन्नुहुन्थ्यो क्या।
हजुर।
तर मैले गाएँ, रेकर्डिङ गरेँ, मेरो आलोक श्री नै सङ्गीत गर्नु एउटा गाना छ, एउटा ईश्वर माते दाईले गरिदिनु भयो। अहिले आनन्द दाईको गीतहरू म कम्पोज गरिरहेको छु धेरै होइन, आनन्द अधिकारी दाईको।
हजुर,
अनि त्यसरी त्यस्तो थियो त्यो जमाना।
त्यो जमाना।
अब अहिले अब हामी बरु त्यो गीतैमा देख्नु पाइँदैन क्या, जो पनि गीतकार।
तर अहिले एकदमै एकदमै परिवर्तन छ। जस्तै जमानाको कुरा हामीले गरिसक्यौँ, हामी अहिलेको कुरामा छौँ भुवनजी। किन भन्दा अहिले पछिल्लो समयमा जस्तै अनुज कलाकारले धेरैले भन्नुहुन्छ, हामी पनि त्यही कुरा बारम्बार जोडिरहेछौँ।
हजुर हो हो
जस्तै भाषागत रूपमा भाषा बिगार्ने कुराहरू भयो होइन, एउटा एकदमै सरल तरिकाले गइरहेको म्युजिकलाई, एउटा ट्युनलाई फरक धारमा ल्याइदिने, जस्तै अग्रज कलाकारले गर्नुभएको छ त्यही गीतलाई त्यस्तै त्यस्तै तरिकाले ल्याइदिने सिको गरेर।
हो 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 फरक धारमा त्यही गीतलाई फेरि त्यही म्युजिक ट्र्याक मात्रै फरक बनाउने, कम्पोज लय त्यही ल्याइदिने।
हजुर, त्यो त ठिक होइन।
जस्तो पहिला अब सारङ्गी बजाएर बाँसुरी थियो भने सारङ्गीको सारमा अर्को स्क्र्याच फिट गरिदिएर अनि बाँसुरीमा सेक्सोफोन हालेर अलिकति ट्युनिङ मलाई सेम ल्याइदिने अनि फरक बनाएर जस्तो गर्ने हजुर।
हजुर हजुर हो। त्यसको लागि त तपाईँहरू जस्तो
तर हामीले बुझ्नुपर्छ त्यो कुरा, कम्पोजर गायकहरूले नै बुझ्नुपर्छ क्या।
हजुर
हामी जस्तो हामी कति कम्पोज गर्दा म सोध्छु कुनैसँग मिल्यो कि मिलेन कि, म 4-5 जना सुनाउँछु पहिला, यो बा कसरी ट्युनिङसँग सकभर।
हो, त्यो आफूले ख्याल गर्नुपर्छ।
तर हुन त कहिले कस्तो हुन्छ भने 7वटा एउटा सुर हो होइन, त्यसभित्र हामीले कति झिक्ने होइन।
पछिल्लो समयमा हामीले के देख्यौँ भन्दा भुवनजी होइन, जस्तै गायककारलाई हामीले सोध्यौँ भने सङ्गीतकारले यस्तो गरिदिनु भयो, शब्द सर्जकले यस्तो गरिदिनु भयो भनिदिनुहुन्छ।
सोध
हामीले उहाँलाई सोध्यौँ भने होइन हामीले ठिकै गरेर दिएको हो, तर गाउनेले यस्तो गरिदिनु भयो, आउने बेलामा यसरी आयो भन्नुहुन्छ।
हो
तर एक अर्कालाई आरोप लगाउनु भन्दा पनि आफै निखारिनु जरुरी छ होइन?
भन्दा पनि हो आफै आफू निखार्नुपर्छ।
हजुर
र त्यो कुरा कसैलाई आरोप लाउनुभन्दा पहिला आफूले चाहिँ होइन बसेर आफूले गायकले पनि मेहनत गर्नुपर्छ, सङ्गीतकारले पनि मेहनत गर्नु पर्यो, गीतकारले पनि मेहनत गरिदिनु पर्यो होइन।
हजुर
एउटै गीतहरू कति हामी इन्डियामै छ नि होइन, तर विभिन्न प्रकारमा पनि गाइरहेको छन्, प्रकारमा होइन गाएको छ नि।
हजुर
अब अहिले हिन्दी फिल्ममा एउटा गीत गाएको छ, उता चाहिँ नि हाम्रो नुसरत फतेह अली खानले गाएको गाना, उसको भान्जा चाहिँ नि हाम्रो अर्को राहतले अर्कै गाइरहेको छ, अर्कोले गाइरहेको छ होइन, फरक फरक भेरिएसन छ नि होइन।
हो, फरक तरिकाले ल्याउनुपर्छ, तर कसैलाई पनि मर्का पर्ने तरिकाले एकजनाले गाउनु भएको थियो अर्कोजनाले गाउनु भएको थियो भन्ने कुरा आउनु भएन बजारमा।
त्यसरी दिन सकिहालिन्छ नि। ल्याउँ न त्यसै आउनु भएन।
हामी त्यही चाहन्छौँ।
र हामी टिम हौँ होइन, कसैले पनि आफू आफूमाथि त्यो चाहिँ विरोध गरा टाउकोमा एउटा हाडन गर्न हुँदैन क्या, किनभने अछुतो छैन।
हजुर हो, हामी सबै समान छौँ, सङ्घर्ष सबैले गर्नुपर्छ।
किन एउटा गीतमा रचनाकार हुन्छ, सङ्गीतकार हुन्छ होइन, एउटा कम्पोजर हुन्छ होइन।
हजुर
त्यो भइसकेपछि हामी एउटै एउटै ढिकामा छौँ क्या, त्यस कारणले कसैलाई विरोध गर्नु मिल्दैन जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि हामी पनि यति बेला सबैले राम्रो गर्नुपर्छ भन्ने भावनासँगै अगाडि बढिरहेका छौँ।
हजुर हजुर।
सम्पूर्ण दर्शक महानुभावले झङ्कार लाइभ सो हेरेर बसिरहनु भएको छ, हामीलाई साथ दिनुभएको छ। हामी सबैलाई सम्मान व्यक्त गर्दै यति बेला फेरि पनि साङ्गीतिक कोसेली जोड्न चाहन्छौँ।
कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। गाजलु आँखा बैसालु भाका, गाजलु आँखा बैसालु भाका, भुतुक्कै पार्ने रहेछ उसको बानीले हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। मिनी स्कर्ट लाउने, सपिङ मल धाउने, मैतिर आउने, के देखि कुन्नी मेरी सानीले। रसिलो ओठ स्याउ झैँ गाला, रेशमी कपाल लठ्याउने चाला, पल पल मर्छन् केटाहरू तिम्रो जवानीले हेरी सानीले। कम्मर मर्काई मर्काई मर्काई, आँखा सन्काई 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 हेरी सानीले। तिम्रो त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर।
त्यो तस्बिर मेरो यो मनमा सजाएर राखिसके मैले हेर। हेरी कति बसौँ आउन माया गाँसौँ, दुनियाँलाई देखाइदिउँ सँगै मरौँ बाँचौँ। हर पल तिमीलाई खोजिरहन्छ आँखाको नानीले हेरी सानीले। कमर मर्काई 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 आँखा सन्काई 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 हेरी सानीले।
प्रतिभावान गायक रूपक डोटेलको आवाजमा सानो एल्बमबाट यो कोसेली तपाईँको लागि हामीले राखिसकेका छौँ। यति बेला तपाईँले हेरिरहनु भएको छ झङ्कार लाइभ सो र हामीसँग कुराकानीको लागि हुनुहुन्छ भुवन राई।
हजुर हजुर
भुवनजी, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ।
हजुर
म यति बेला तपाईँबाट जान्न चाहन्छु, जस्तै कलाकारहरू कतिले के भन्नुहुन्छ भन्दा हामीले कार्यक्रमको लागि बोलायौँ भने पैसा बिना चल्दै चल्नुहुन्न, यो कुराकानी पनि छ।
हजुर हो
जस्तै हामी एउटा मानव होइन, मान्छे हो, सेवा भावना पनि हुन्छ, तपाईँमा कतिको छ?
हजुर हो। म हजुरको प्रश्नप्रति म सहमत छु होइन।
हजुर
जस्तो मैले भन्ने पनि गरेको छु होइन, अब कस्तो ठाउँहरू हुन्छ पान पसलबाट 5-5 रुपियाँ पैसा पनि उठाएर प्रोग्राम अर्गनाइज गरिराख्नु भएको हुन्छ क्या, तर हामी डिमान्ड गर्नेछौँ लाख लाख डिमान्ड गरिदिन्छौँ।
हजुर हो, एकदमै। आयोजकलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ।
किनभने आयोजक रह्यो भने पो फेरि हामीले अर्कोचोटि पनि उहाँले बोलाउनुहुन्छ, उहाँलाई निमोठेर हामीले उहाँलाई नै हामीले मारिदियौँ भने कसरी हुन्छ?
हो हजुर, एउटा सम्बन्धको कुरा पनि हो।
भोलि उहाँले, मैले यस्तो यस्तो ठाउँ मैले देखेको छु कन्सर्ट गरेको होइन, उहाँहरूले जग्गा राखेर पनि पैसा आर्टिस्टलाई दिएर पठाउनु भएको छ क्या।
हजुर हजुर
अनि उहाँले प्रोग्रामै अब त म हामी त नगर्ने भन्नुहुन्छ क्या, किन घाटा हुँदो रहेछ भन्नुहुन्छ।
हो, एकदमै
किनभने हामीले धेरै डिमान्ड गरिदिने, हामी कलाकारको चाहिँ के चाहना छ भने जस्तो हामी त्यहाँ दर्शकसँग जानु भेट्नु पनि ठुलो कुरा हो नि हामीलाई।
हो, ठुलो कुरा हो।
उहाँहरूले नै हामीलाई आज यहाँ पुऱ्यायो, उहाँको छेउमा हामीले पैसै भन्दा नि त्यत्तिकै एउटा होइन एउटा सोसियलको रूपमा कति होइन हामीले 100% पैसा नदिएर हामीले 50-30मा पनि झरेर पनि त्यो हामीले गइदिँदाखेरि त्यो हामीलाई नै फाइदा हो क्या भन्नुहोस् त।
हजुर हो, एकदमै। भगवानको बोली त कसैको पनि हुँदैन।
हो हुँदैन। तर यहाँ कति मैले देखेको छु, म आफै पनि धेरै इभेन्टहरू गर्छु, प्रोग्रामहरू गर्छु अर्गनाइज। जस्तो मेरो साथीहरूले मलाई धेरै पूर्वतिरबाट मलाई नै फोन गर्नुहुन्छ, अब यो कलाकार चाहियो, कलाकार चाहियो भनेर।
हजुर
जस्तो म आफै कलाकार भएर पनि कलाकारलाई डिलिङ गर्दा कति ठाउँमा अप्ठ्यारो भएको छ क्या।
एकदमै।
मैले किन मलाई हामीलाई उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको तिम्रो साथी हो, तपाईँको एउटा साथीहरू हो, तपाईँ चिन्नु भएको छ, एउटा गरिदिनुहोस् न हाम्रो यस्तो एउटा सोसियल हो भन्दाखेरि एउटा उहाँहरू कहिले पनि अब त्यसरी होइन घटिदिनु नभएको पनि यथार्थ जानकारी छ।
हजुर हजुर, पक्कै पनि तपाईँमा आफू बचाउँ अरूलाई बचाउँ भन्ने भावना छ।
जस्तो मैले धरानमा पनि मेरो आजभन्दा अगाडि सातौँ एकल साँझ हुँदा त्यहाँको मैले पुनर्स्थापना केन्द्रलाई मैले सहयोग गरेँ, मैले गीत गाएर म काठमाडौँबाट गएर त्यहाँ एकल साँझ गरेर मैले दिएँ होइन।
हजुर हजुर
र यहाँ पनि हाम्रो एकता एउटा माथि छ केन्द्र छ, एउटा तिल बहादुर कार्की दाई हुनुहुन्छ, उहाँको संस्था छ, त्यसको म भोलिन्टियर्स जस्तो गरिरहेको छु।
हजुर
म एउटा लगिदिने मान्छेहरू होइन, एउटा डोनर एउटा हुन्छ नि
हजुर, पक्कै पनि हामी कहिले भूकम्पबाट पीडित, कहिले बाढीबाट पीडित।
हो म हजुर हजुर मैले त्यही अहिले चाहिँ त्यो अपाङ्ग हाम्रो दाईको जुन संस्थालाई हेरिदिइरहेको छु होइन।
अहिले पछिल्लो समयमा केही गर्नुभयो कि? हजुर
मैले मेरै ठाउँमा अहिले भूकम्प भनौँ बाढी पहिरो गएको हो, मेरो उदयपुर घर नजिकै सप्तकोशीमा हो होइन।
हजुर
तर पनि म अब यो एल्बमले गर्दाखेरि जानु पाएको छुइनँ, तर पनि मेरो संलग्न साथीभाइहरूसँग छँदैछ।
बिजी हुनुभयो। पक्कै पनि आगामी दिनमा गर्नुहुनेछ। हामी कार्यक्रमको एकदमै अन्त्यतर्फ छौँ।
हजुर हजुर हजुर
यति बेला झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावले हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त बिन्दावासिनी होइन प्रालीलाई thanks दिन चाहन्छु, प्लस तपाईँ आरजे सम्पूर्ण टेलिभिजनका युनिटहरू र मेरो साथी हुनुहुन्छ स्पेनमा बस्नुहुन्छ तुलसी शिवाकोटीज्यू होइन, उहाँलाई मैले धेरै नै सम्झिनुपर्ने हुन्छ।
हजुर धन्यवाद। हजुर आउँदै हुनुहुन्छ।
उहाँलाई सम्झिनु पर्ने उहाँको श्रेय पनि हो होइन, जस उहाँले मलाई जहिले नै एउटा मिस गर्नुहुन्छ हरेक मिडियाहरूमा होइन, उहाँलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर
र मेरो भर्खरै सम्मान मेरो एल्बम आएको छ र भिडियो आउँदो रहेछ जिन्दगीमा यस्तो मोडहरू होइन, अहिले रिलिज गरेको छु, धेरैले मन पराइदिइ पनि राख्नु भएको छ। र हामी जस्तो एउटा सङ्घर्षशील कलाकार जो निरन्तरता साधना लगाएर जीवन नै यही बनाएर आइराख्ने कलाकारलाई माया गरिदिनु होला होइन।
हजुर, पक्कै पनि हामी तपाईँको गीत सङ्गीतलाई अत्यन्त माया गर्नेछौँ झङ्कार लाइभ सो मार्फत। तपाईँको यो समयको लागि विशेष धन्यवाद दिँदै र आगामी दिनमा पनि अझै प्रगति हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो भुवन राई हुनुहुन्थ्यो। हामी उहाँसँग अत्यन्त मिठो भलाकुसारी गरिसकेका छौँ। भोलि फेरि नयाँ श्रृङ्खलामा तपाईँको साथमा केही विशेष लिएर उपस्थित हुने नै छौँ। अहिले भने तपाईँ हेर्दै गर्नुहोस् एनटिभी प्लस भन्दै म पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत।
महुरीमा दियो जलेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। हो मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा। एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा। म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु। महुरीमा दियो जलेको देख्छु। मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। हो मनभित्र मान्छे खै पस्छ कसरी, मुटुभित्रै छ भन्छन् खै बस्छ कसरी। आफै बसेको त्यो कोमल मुटुमा धारिलो छुरा खै धस्छ कसरी।
हाम्रो एक्सिडेन्टको प्लान त फेल भयो, तर अब हामीले अर्को चान्स मिस गर्नु हुँदैन।
म त्रिशूली उल्टो बगेको देख्छु, ईश्वरको शक्ति डगेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, आमाले सन्तान ठगेको देख्छु। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु।